हाम्रो शरीर कसरी उत्पत्ति हुन्छ भन्दा भाँडामा चामल, चामल मुनि के अरे भाँडामाथि चामल, चामलमाथि पानी, पानी के अरे भाँडादेखि मुनि आगो। ध्यान दिनु है, मिठो कुरो छ। त्यो आगाले मुनिबाट त्यो भाँडो तताउँछ, त्यो भाँडो तताएर भाप भएर चाहिँ आगाको भावको कारणले, तातो गरमको कारणले त्यो अन्नबाट के बनिन्छ, पानी र दुईटाको मिश्रण भएर कुनै पनि अन्न खाने अन्न बन्दछ। त्यो तातोको प्रभावले हाम्रो शरीर देहको उत्पत्ति हुने कुरो हजुरलाई बताउँदैछु। अति मार्मिक कुरो छ। यो कथालाई बुझ्नु भने एउटै दुई अध्यायले वैराग्य आउँछ। अनि त्यसलाई हामीले खान्छौँ। त्यो भान्सा खाएपछि हाम्रो शरीरमा त्यो भान्सा दुई भागमा गएर परिवर्तन हुन्छ। त्यसको अन्नको रस जति चाहिँ तरल पदार्थ हुन्छ, त्यसको खोस्टा जति चाहिँ मलमा परिवर्तन हुन्छ है, मलमा परिवर्तन हुन्छ। त्यो सबैले जानेकै कुरा हो। अब त्यति भन्न खोजेको होइन। जुन त्यो तरल पदार्थ हुन्छ नि, तरल पदार्थ भनेको कुनै सागसब्जीको, रोटीको, दाल भातको सब्जीको रस, त्यो रस गएर चाहिँ तपाईँको अनेक प्रकारका नसा छन्। त्यो रुखमा यसरी झुन्नेको यो देख्नुभएको छ नि तपाईँहरूले, लहरा हो। त्यो लहरा जस्तो चाहिँ हाम्रो शरीरमा नसा छन्, हजारौँ हजारौँ लाखौँ अनेक नसा छन्। त्यो नसामा त्यो तरल पदार्थ सरर फैलिन्छ देहमा, अनि शरीरलाई पुष्ट हुन्छ। अब हेर्नु, जुन खोस्टा मल भएर गयो, अब जो तरल पदार्थ अलिकति मैला निस्किन्छ कानबाट, त्यहीँबाट मैला कानेगुजी भएर निस्किन्छ, अनि अलिकति नाकबाट निस्किन्छ। कति ठाउँ मैला छ हाम्रो शरीर, गनेर गन्दै जानुहोस् है। कानबाट निस्किन्छ मैला, नाकबाट निस्किन्छ मैला, अनि जिब्रोबाट निस्किन्छ। जिब्रोमा बिहान सेतो सेतो ती बाक्लो हुन्छ नि, के हो? त्यही तरल पदार्थ गएर जामेको हो, त्यो पनि गन्दगी हो। त्यहाँबाट दाँतमा गएर अड्किन्छ, त्यहाँबाट लिङ्गमा गएर अड्किन्छ, गुदामा गएर अड्किन्छ, नङमा, जो नङभित्र हुन्छ नि, नङमा पनि पुग्छ त्यो मैला। त्यति हुँदै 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 मलाश्रयमा जान्छ, मलाश्रयमा गएर कफमा जान्छ त्यो तरल पदार्थ। त्यहाँबाट अलिअलि बाँचेको पसिना भएर निस्किन्छ। कुरो बुझ्नुभयो नि त, पसिना भएर निस्किन्छ। अनि कोही कोही श्वासद्वारा कसरी शरीरलाई सञ्चालन गरेको रहेछ भन्ने कुरो यहाँबाट बुझ्नु। कफ भनेको त्यो सास फेर्दाखेरि गन्ध गनाउँछ नि, कतिको सास गनाउने हुन्छ, बदबु आउँछ, त्यो पनि के हो? गन्दगी हो। अनि यसरी बाहिर प्रवाह हुन्छ। अब सूक्ष्म नाडी छन् चाहिँ खुनमा जान्छ अलिकति रस, त्यही खाएको तरल पदार्थ के अरे खुन बनिन्छ। त्यही तरल पदार्थबाट केशमा पुग्छ, केश बनिन्छ नि, हाम्रो केश लामो बनिने त्यही खाएको पदार्थबाट बनिन्छ। अनि स्नायु, अनि शुक्र बनिन्छ, धातु बनिन्छ। अनि हड्डीभित्र रहने हुन्छ नि, हड्डीभित्र रहनेहरू वस्तुहरू हड्डीहरू बनिन्छ त्यही खाएको तरल पदार्थबाट। अनि त्यही आमा र बाबाको माध्यमद्वारा रज र वीर्य भएर आमाको गर्भमा, गर्भाशयमा गएर त्यही तरल पदार्थ नै गएर बिचमा हामी प्रवेश गर्दछौँ आमाको पेटमा है। अब यसरी हुँदै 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 5 दिनका दिन पानीको फोको जत्रो हुन्छ। त्यो बलेसीमा पानी हुन्छ नि, पानीको फोको तप्केनी पर्दाखेरि तप्लक्क गर्दा पानीको टुटो निस्किन्छ नि, त्यस्तै त तप्लक्क निस्किन्छ। मांसपेशी बन्दछ, त्यहाँबाट मेरुदण्ड बन्दछ, ग्रीवा बन्दछ, शिर बन्दछ। यसरी हुँदै हुँदै अम्लामा 3 महिना 4 महिनामा अम्लाहरू निस्किन थाल्छ। अनि 5 महिनामा नाक निस्किन्छ। हाम्रो नाक चाहिँ 5 महिनामा आउँदो रहेछ, लेखेको छ शिवपुराणमा। 5 महिनामा मुख निस्किन्छ, नासिका निस्किन्छ 5 महिनामा। 5 महिनामा गएर कान पनि निस्किन्छ। यो कुन महिनामा निस्किन्छ? 5 महिनामा निस्किन्छ। अनि दाँतको पङ्क्तिहरू पनि निस्किन्छ। नङहरू कति महिनामा निस्किन्छ? 5 महिनामा निस्किन्छ। 6 महिनामा छिद्रहरू निस्किन्छ। छिद्र भनेको क्या हो? कानको दुलो, मुखको दुलो। हाम्रा शरीरमा 9वटा ढोका छन्, द्वार छन्। त्यो द्वार 2टा, 4वटा, 5वटा है, 2, 4, 6, 7, मलमूत्रले 9 भयो। भागवतले 9वटा गएको छ भने शिवपुराणले 8वटा मात्रै गएको छ। किन भन्दा यसलाई दोडा एउटै गएको रहेछ भनेपछि है। अब यसरी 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 हुँदै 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 त्यो आमाले खाएको आहारलाई त्यो भित्र बच्चाले ग्रहण गर्न सुरु गर्दछ। अब 9 महिना पुरा भएर 10 महिनामा त्यो बालक जब आमाको गर्भबाट निस्किन्छ, निस्किने बित्तिकै हामी जन्मियो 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 भन्छौँ नि, दुखी भए के अरे सुखी भएर खुब उत्सव मनाउँछौँ, धुमधाम पार्टी दिन्छौँ, अनेक प्रकारका मान्छेलाई भत्तेर खुवाउँछौँ। तर जन्मिँदाखेरि चाहिँ हामी खुसी हुन्छौँ, मर्दा चाहिँ दुखी हुन्छौँ। यसको कथा अन्तिममा गएर बताउँला। अब यहाँबाट सुन्नु है, अब यो कथा बताउँदैछु। अब यसरी पापीले जन्म लिन्छन् पाप भोग्नका लागि, कुरो बुझ्नुभयो नि। त्यही भएर हामी जन्मिँदा चाहिँ खुसी हुन्छौँ, आहा डिजे बजाएर नाचेर अनेक प्रकारका मान्छेलाई अनि पार्टी दिएर बडा रमाइलो गर्छौँ। यहाँनिर लेखेको छ, केवलं धर्म बुद्धिनां सप्तमासैर्भव सदा। अब यसको अर्थ लिनु, जो 7 महिनामा महिना नपुगी जन्मिन्छ नि, ती चाहिँ यहाँ लेखेको छ बहुत धर्मात्मा हुन्, शिवपुराणले गाएको छ उमा संहितामा। अब हामीले 7 महिनामा नानी जन्मियो भने के भन्छौँ? आहा आमा बाउ खाने रहेछ, अलक्षिणी रहेछ, राम्रो हुँदैन यो नानी भन्छौँ। महिना नपुगी जन्मियो भन्छौँ। शिवपुराणको उमा संहिताको 22 अध्यायको श्लोक नम्बर 35 मा खोलेर हेर्नु। केवलं धर्मबुद्धिनाम, केवल त्यो व्यक्तिले पहिलो जन्ममा गरेको पुण्यको कर्मले गर्दा सप्तमासैर्भव सदा 7 महिनामा त्यो बालक जन्मिन्छ। त्यसैले 7 महिनामा जन्मिनेका बालक यी बाँच्दैनन्, बाँचे भने राम्रा हुन्छन्। त्यस्तालाई राम्रो धर्म कर्मको ज्ञान दिनु, आचार विचारहरू सिकाउनु है। अब हेर्नुहोस्, यसरी त्यो गर्भबाट जन्मिन्छ। अब सुन्नु है, अब पापीको जन्म कसरी हुन्छ त भन्दा उखु पेलेको देख्नु भएको छ? पापीको मरण र पापीको जन्म चाहिँ कस्तो हुन्छ अरे भन्दा उखु पेल्दाखेरि जुन प्रकारले पेलाइ हुन्छ, त्यो उखुलाई जुन दर्द हुन्छ, त्यो दर्दको साथमा 9 महिनामा पुरा बालक जन्मिन्छ पाप लिएर। अनि मर्दाखेरि कसरी मर्छ? हजारौँ सर्पको विष शरीरमा फैलिँदा जति दुख्छ त्यस्तो प्रकारले मरण हुन्छ पापीको। जन्म र मरणमा दुई ठाउँ नै दर्द छ। अब त्यो पाप भोग्नलाई आएको देखेर हामी के हुन्छौँ? आहा डिजे बजाएर पार्टी दिएर मान्छेलाई खुसी रमाइलो गरेका हुन्छौँ। यहाँ लेखेकै छ, शिरसा ताड्यमानस्य पापमुद्गरकेण च। जो उखुमा पेलमा उखु पेल्ने हुन्छ नि, त्यो उखु पेल्नेमा लगेर जुन उखु पेल्दाखेरि मुङ्ग्राले जुन टाउकामा बजाउँदा जुन दर्द हुन्छ, त्यस्तो दर्दको साथमा आमाको गर्भबाट पापात्मा जीव निस्केका हुन्छौँ हामी। आमालाई चिरेर काटेर ढुट्टो बनाएर मारेर रुवाएर कति सिलाइ गरेको हुन्छ, कति दर्द दिएको हुन्छ, त्यस्तो दर्दको साथमा जीवात्मा जन्म लिन्छ आमाको गर्भबाट। बुझ्नुभयो नि? कोही सरक्क थाहा नपाई उभिएकै ठाउँमा फुत्त जन्माउँछन्, के हो ती जीवात्मा दिव्यात्मा पुरुष हुन् भन्ने कुरो शिवपुराणले स्पष्ट गरिदिएको छ। अब सुन्नु, अब यसको बादमा के हुन्छ भन्दाखेरि केवल शरीरमा 8वटा ढोका छन्। ओठ रूपी ढोको एउटा, यसलाई ओठ, यसलाई ढोका भनेको छ यो मुखलाई। ओष्ठ्य कपाटम तथा जिह्वा गलार्नितः भोग तृष्णातुरम मूढम रागदेश वशानुगः। लु हेर्नुहोस्, के केलाई भनेको छ? ओठलाई पनि टोड्को भन्दा आएको छ, द्वार, यो द्वार हो एउटा। त्यहाँबाट जीवरूपी, अब जिब्रो छ नि, जिब्रो, आहा यो त छुराभन्दा पनि खतरनाक हो। एउटा हुन्छ कैँची, एउटा हुन्छ सियो। कैँचीले काटेर लुगा च्याराक च्याराक ढुट्टो बनाउँछ, ढुट्टो बनाएको कपडालाई सिलाउने काम चाहिँ केले गर्छ? सियोले गर्छ। त यति राम्रा जिब्रो छन् नि, भएर के गर्नु र, त्यो कैँची जस्तो भएर बसेको छ हाम्रो है। त्यस कारणले गर्दा जीवरूपी छ। अनि त्यहाँबाट तृणारूपी आतुर छ, अज्ञानमय राग छ। अब हाम्रा शरीरमा राग छ। राग भनेको क्या? बदला। अर्काको कुरा नगरी नहुने, अर्काको निन्दा नगरी नहुने, अर्काको मजाक नउडाइ नहुने, अर्काको कुभलो नसोची हामीलाई कहिले खान पच्दैन, त्यसलाई भन्छ राग हो। यो राग चाहिँ हाम्रो एउटाको होइन नि, मेरामा पनि छ, हजुरकामा पनि, सबैकामा छ यो राग थुप्रेर बसेको। यो होइन नि मेरामा चाहिँ छैन हजुरकामा छ भन्न खोजेको होइन। हर प्राणीका पासमा रागै राग भरिएका छन् यो शरीरमा। जस्तै मुख मेरो मात्रै छ, सबैको छ नि, सबैको मात्रै छैन नि, मेरो पनि जसरी मुख छ त्यसरी नै त्यो मुख द्वार हो एउटा। अब हेर्नु है, वशीभूत भएर अनेक प्रकारको कर्म गर्छ, अङ्ग प्रत्यङ्ग, अनि करबाट लिएर त्यो नानी हुर्किँदै बढ्दै हुर्किँदै बढ्दै हुर्किँदै बढ्दै जान्छ। अब यो शरीरमा के के कति छ भन्दाखेरि 3.5 करोड रौँहरू छन् हाम्रा शरीरमा, 3.5 करोड कपालका केशहरू, पैतालादेखि लिएर टुप्पीसम्म 3.5 करोड मसिना गर्भमा आमाको गर्भमा जन्मेदेखि लिएर मसिना यति रौँ छन् हाम्रा शरीरमा भने त्यति शरीर त्यति मात्रै, नाडी त कति छ कति छ, जति कपालका केस छन् त्यति नाडी छ हाम्रो शरीरमा। लु हेर्नुहोस्। अनि तर ती सबै अदृश्य छन्, ती नाडीहरू देखाइ पर्दैन। जस्तै कपाल देखाइ पर्छ, हाम्रो हाततिर भएको, गालातिर भएको, चिउँडोतिर भएको, ओठतिर भएको कपाल देखाइ पर्छ, तर ती मसिना मसिना नाडी देखाइ पर्दैन, सबै अदृश्य रूपमा बसेर काम गरिरहेका छन्। अब पित्त छ अरे एउटा ठुलो पोखरी, यहाँ सानो पित्तरूपी पोखरी छ एक भाग। अब एक भाग के छ भन्दाखेरि चर्बी छ। चर्बी भनेको क्या हो? बोसो छ। सुन्दै जानु है। अनि त्यहाँबाट त्यसको आधा भाग चाहिँ के छ? मेदक छ। 10 पला पनि जान्नु त्यसलाई। अनि महारक्त एउटा हुन्छ रक्त, एउटा हुन्छ महारक्त। महारक्त केलाई भन्छ र रक्त केलाई भनिन्छ भने रगत हुन्छ शरीरमा सञ्चालन हुने, महारक्त हुन्छ शरीरमा जामेर बस्ने। कोही कोही जग्गा हेर्नु रगत जामेर बसेको हुन्छ, बाक्ला मोटा रगत हुन्छ, त्यसलाई महारक्त भनिन्छ। रक्त भनेको शरीरमा सञ्चालन हुने रक्तलाई रक्त भनिन्छ। अब पित्तको कुण्ड छ हाम्रो शरीरमा, पित्तको पोखरी छ सानो बडे। अनि वीर्यको पनि पोखरी छ एउटा, रज र वीर्यको पोखरी छ, अनि तपाईँको वीर्यको पनि पोखरी छ। यसरी शरीरलाई जान्नु। अब मासुको हाम्रो शरीरमा कति तोला मासु छ? शिवपुराणमा आउँछ 1000 तोला मासु छ, 1000 तोला मासु छ। अब हेर्दै यसरी बताउँदै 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 केवल अनि के के छ? वीर्यको कुण्ड छ हाम्रो शरीरमा, वीर्यको कुण्ड भनेको पोखरी छ, पित्तको पोखरी छ, अनि मूत्रको पोखरी छ। यो शरीरमा मूत्रको पनि पोखरी छ, मूत्रको मात्रै नभएर त्यहाँबाट विष्ठाको पनि पोखरी छ। यहाँनिर कति घिनलाग्दो शरीर बताएको छ भनेदेखि अहिले तपाईँलाई म यो आरम्भ मात्रै गराउँदैछु। सधैँभरि यो शरीरमा मल र मूत्रले भरिएर रहन्छ। नित्यं विमूत्र सम्पूर्णस्तेनायम शुचि स्मृता। आहा, नित्यं बिनमूत्र, एक दिन होइन, एक सेकेन्ड होइन, हर पलमा त्यो मलमूत्र हाम्रो शरीरमा झ्याप्प जसरी टोयलेट बनाएको छ नि सेफ्टी ट्याङ्की घरमा, त्यस्तै शरीरमा सेफ्टी ट्याङ्की छ हाम्रो मलमूत्रको। सुन्दै जानु है। अनि यस्तो शरीरलाई अपवित्र कहेको छ। अब कसरी शरीर पवित्र हुन्छ त? सुन्दै जानु। यो पवित्र, यो विष्ठाले भरेको पवित्र जुन शरीर छ नि, हामी पवित्र पवित्र भन्छौँ नि, कसरी शिवपुराणले यो शरीर गण्डकीमय छ भनेर सिद्ध गरिदिएको छ। त्यसैले स्वामीजीले भन्नुहुन्थ्यो पार्वती माताले यो शरीरलाई यति गाली गरेको छ भन्ने प्रसङ्ग म तपाईँलाई यहीँबाट सुनाउँदैछु। अब यसलाई के भनिन्छ? यो शरीरलाई अपवित्र भनिन्छ। अब यो शरीर के भयो? अपवित्र भयो। यसलाई कहिले शुद्ध हुन सक्दैन। पञ्चगव्य खान्छौँ नि हामीले, यो पनि आउँछ यहाँनिर। पञ्चगव्य खाएर कुशको पानीले छर्किन्छौँ र पनि त्यो शरीर अपवित्र नै रहन्छ। मन्त्र सुन्नु। अशुचित्वं क्षणाध्यन्ति किमन्य दशुचिस्ततः सम्प्राप्यति पवित्राणि पञ्चकव्यं हविषि च। कुशको पानीले छर्केर पञ्चगव्य खाँदा पनि यो शरीर अपवित्र नै हुन्छ। यो शिवपुराणमा आउँछ। ल, अब यस्तो दुर्गन्धले युक्त भएको शरीरमा चाहिँ लितपोत गरेर कपडाले चिटिक्क पारेर बेरेर कपालमा तेल लगाएर अनुहारमा अनेक प्रकारका वस्तुहरू लगाएर शरीरतिर अनेक प्रकारका वस्तु लगाएर चाहिँ के गरेको छ भन्दाखेरि यसलाई दुर्गन्ध गनाउने शरीरलाई के गरेको छ? हामीले डेन्टिङ पेन्टिङ गरेको छ। यो पनि यहाँ आएको कुरा, मैले बनाएर भनेको होइन। यो उमा संहिताको 23 अध्यायमा खोलेर हेर्नु, सबै देख्न पाइन्छ। अब यहाँ लेखेको छ पञ्चगव्य र कुशले शुद्ध गर्छन् अरे, तर देह भनेको शुद्ध हुँदैन, निर्मल हुन सक्दैन शिवपुराणले। किन? यहाँ मल छ, मूत्र छ, कफ छ, वीर्य छ, धातु छ, अनि यी कपालबाट पनि मैला झरेको छ, नाकबाट पनि मैला झरेको छ, कानबाट पनि मैला झरेको छ, दाँतबाट पनि मैला झरेको छ, जिब्रामा पनि डेली आज फ्यालो भोलि हुन्छ, भोलि फ्यालो बिहान खायो बेलुका हुन्छ, बेलुका खायो बिहान हुन्छ, नङबाट पनि निस्केको छ, पैतालाबाट पनि निस्केको छ, काखीबाट पनि निस्केको छ, नाभिबाट पनि निस्केको छ, मलद्वार र पिसाबद्वारको त कुरो छैन। त्यसैले यो शरीरलाई के भनेको छ भने अशुद्धि बताएको छ। कसरी यसलाई पवित्र भन्नु? उमा संहिता। अब अझै जानु, खेला सुरु हुन्छ। अब यहाँ लेखेको छ दुर्गन्धित दङ दङ गनाउँछ हाम्रो शरीर, यो पनि आउँछ सुन्नु मन्त्र।
जिघ्नन्नपि सो दुर्गन्धं पश्यन्नपि शोकं मलः न विरज्येत लोकोऽयं पीडयन्नपि नासिकाः। दङ दङ गनाउँछ शरीरले, अनि नाकले मग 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 सुँघ्छ, अघाउँदैन, तृप्ति हुँदैन। होइन भन्नु त? हाम्रा शरीरबाट निस्केका गन्ध दुर्गन्ध नाकले तान्छ, सरर तान्छ। बाबु त यस्तो छस् है, गनाउने गन्ध कि छस् भनेर नाकले सन्देश दिएको हामीलाई। अघाउँदैन, मै राम्रो छु अझै भन्छ, कुदिरहेको हुन्छ। मभन्दा ठुलो कोही छैन भनेर उफ्रिरहेको हुन्छ। नाकले सङ्केत गरेको छ, बाबु कति गनाउँदैछस् त, कति दुर्गन्धले युक्त भएको तेरो देह अभिमानी देह छ भनेर नाकले सन्देश दिएको छ। हामीलाई त्यो बुझ्दैनौँ, हामी अझै हामी राम्रा छौँ, शुद्ध छौँ भनेर हिँडिरहेका हुन्छौँ। यहाँ लेखेको छ त्यसलाई विरक्ति आउँदैन। न विरजेत लोकोयम पीडयन्नपि नासिकाः। त्यो दुर्गन्धले सुँघेर उसलाई पीडा आउँदैन अलिकति पनि, मै राम्रो छु भनेर कुदिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ बिचारा अभिमानी देह। अब सुन्नु त्यहाँबाट, अहो धेरै प्रकारको मोहमा ग्रसित हुन्छ, दुर्गन्ध उसले सुँघ्दा पनि उसलाई वैराग्य आउँदैन। हो, खानु पनि दुर्गन्धी, सुँघ्नु पनि दुर्गन्धी, शरीर पनि दुर्गन्धी, अनि दुर्गन्धी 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 वस्तुले हामीले जसलाई छुन्छौँ नि त्यही अपवित्र हुन्छ। शिवपुराणले स्पष्ट गरेको छ, सुन्नु। सर्वस्यैव जगन्मध्ये देह एव शुचिर्भवेत् तन्मलावयः वत्सार्पा पर्सा शुचिरप्य शुचिर्भवेत्। आहा, स्पर्श मात्रले अपवित्र हुन्छ हो। यस्तो अपवित्र शरीरले जहाँ पाए त्यहीँ छोयो त्यहीँ नै त्यही अपवित्र हुन्छ। हेर्नुहोस्, अनि यसलाई के भन्छौँ हामी? शुद्धि भनेर कुदिरहेका हुन्छौँ। हामी जतिका राम्रा, हामी जतिका ठुला, हामी जतिका भलाद्मी कोही पनि छैन भनेर कुदिरहेका हुन्छौँ। अनि अब सुन्नु, गङ्गा जलमा गएर डुबुल्की मार्दा पनि शुद्धि हुँदैन। कतिखेर शुद्धि हुन्छ यो कुरो पनि आउँछ अहिले फेरि। कुन अवसरमा मात्रै यो देह शुद्धि हुन्छ? गङ्गा जलमा गएर हाम फाल्छौँ, त्यहाँ गएर पनि शुद्धि हुँदैन। जब भाव चाहिँ दुष्ट छ भने कहिले शुद्ध हुँदैन। गङ्गा त्वयेन सर्वेण मृदारै पर्वतो मपै भनेको गङ्गा जलमा हजार वर्ष डुबे पनि र पर्वतो मपै भनेको पर्वतमा भएका माटाले शरीरमा लितपोत गरेर शरीरलाई शुद्धिकरण गरे पनि त्यो व्यक्ति कहिले शुद्ध हुँदैन जसको भाव दुष्ट छ। भाव दुष्ट भएकै कारणले सर्प रिसा भयो, भाव दुष्ट भएकै कारणले सिंह आक्रान्तक भयो, भाव दुष्ट भएको कारणले गर्दा सिंह, हात्तीहरू, जङ्गलका बुवासाहरू भाव दुष्ट भएकै कारणले आक्रोश रिसाहा भए। हो, त्यस्ता रिसाहा व्यक्ति अथवा भाव क्रोध भएका व्यक्तिहरू कहिल्यै शुद्ध हुँदैनन्। गङ्गाजलमा गएर नुहाएर आएँ शुद्धि भएँ भनेर नसोच्नु, शुद्धै जानु। अब दुष्टात्मा त्यसलाई के भनेको छ? जसको भाव राम्रो छैन त्यसलाई दुष्टात्मा भनेको छ। मन्त्र सुन्नु अझै है, यहाँ लेखेको छ दुष्टात्मा नैव शुद्ध्यन्ति। त्यो दुष्ट कहिल्यै शुद्धि हुँदैन जसको भाव दुष्ट छ। आहा, त्यसलाई के भन्छ? खल। त्यसको नाम के हो? खल कसलाई भन्दो रहेछ शिवपुराणले? जसको मन सफा छैन, चङ्गा छैन, जसमा समान भाव छैन, त्यसलाई के भन्दो रहेछ? खल। यो केवल छालाको भारी वा चमडाको भारी हो। दूषित भाव भएको मान्छेलाई अग्निमा प्रवेश गरेर आगोमा जलाएर अवश्य भस्म हुन्छ, तर त्यसलाई मुक्ति मिल्दैन। जसको भाव दुष्ट छ त्यसको शरीरलाई नुहाएर आगोमा हाल्दा पनि, गङ्गाजलमा डुबाउँदा पनि त्यो शुद्धि हुँदैन। शिवपुराणमा आउँछ, यो पनि हेर्नुहोला है। अनि जन्म जन्मान्तरसम्म त्यो व्यक्ति कहिले शुद्ध हुँदैन, यो पनि यहाँ आउँछ। आजन्म मन स्नान परो मनुष्य हो, आहा, न शुद्ध्यन्ति ते तेव वयं वदामः। जन्म लिँदै मर्दै, जन्म लिँदै मर्दै, गङ्गाजलमा डुबुल्की हाल्दै, जिउमा माटो पानी खन्याउँदै गर्दा पनि त्यो मान्छे शुद्धि हुँदैन जसको भाव अशुद्ध छ। कुरो बुझ्नुभयो नि? अब त्यस्ता व्यक्तिलाई चाहिँ के बताएको छ भन्दाखेरि स्वभाव दुष्ट स्वभाव भएका व्यक्ति चाहिँ आहा तिलको तेलको संज्ञा दिएको छ। तिलको तेललाई अग्निमा हाल्दा के हुन्छ? भस्म हुन्छ, नष्ट हुन्छ, तिल सुहा हुन्छ।
त्यस्तै त्यस्ता व्यक्ति पनि त्यसरी नै स्वाहा हुन्छन्। अब यहाँबाट एउटा दृष्टान्त दिनुभएको छ, माछाको र भ्यागुताको दृष्टान्त दिएको छ। माछो र भ्यागुतो 1000 वर्ष गङ्गामा बसे पनि त्यो शुद्ध हुँदैन, त्यसले फल पाउँदैन, किन उसको भावमा त्यो अनुमोदै छैन, उसलाई ज्ञानै छैन भन्ने कुरो पनि यहाँनिर आउँछ। अब यो भाव शुद्ध र अशुद्ध कसरी बताएको छ, अर्को दृष्टान्त दिएको छ भागवतले। यिनै मुनि सुन्नु मन्त्र। भावशुद्धि परम शौचम प्रमाणे सर्वकर्मसु अन्यथा लिङ्ग एकान्ता भावेन दुहितान्यथा। एकपट्टि छोरी एकपट्टि श्रीमती राखौँ, एकपट्टि छोरीलाई एकपट्टि श्रीमतीलाई राखौँ, तर छोरीलाई यसो माया गरिन्छ भने त्यो भाव पुत्री भावमा जान्छ। अब एकपट्टि श्रीमती हुन्छन्, श्रीमतीलाई माया गरियो भने के को भावमा जान्छ? त्यो अलग्गै श्रीमतीको भावमा जान्छ। यही कुरो लगेर मान्छेलाई बुझाउन प्रयास गरिएको हो। एउटै नारी दुईटा भयो, जुन छोरी भइन् पुत्री रूपमा देवीको रूपमा हामीले के गर्यो, अङ्कमाल गरियो, माया गरियो भने एउटी श्रीमतीलाई देवीको भावमा त गरियो तर पत्नीको भाव देखियो। यहाँ यसरी दृष्टान्त दिनुभयो मजाले बुझाउने गरेर। त्यही भएर मान्छेले भन्छन् नि दुष्ट हुन्छन् अनि मनचङ्गा त कठौतीमा गङ्गा भनिदिन्छन्। मनचङ्गा पर्न त्यति, भावचङ्गा पार्न त्यति सजिलो छ? यसरी निर्णय गरिदिनु भयो। अर्को दुईटा पनि अर्को पनि दिनुहुन्छ। अब त्यही श्रीमतीले यता श्रीमान छ यता छोरो छ भन्दा छोरालाई छोराको भाव देख्छिन् भने यता पतिलाई पतिको भाव देखेको हुन्छ। एउटै पुरुष दुईटा भाव भयो, छोरालाई छोराको भाव अनि पतिलाई पतिको भाव। जुन पतिलाई गरेको व्यवहार छोरालाई गर्न सकिँदैन, जुन छोरालाई गरेको भाव पतिलाई गर्न सकिँदैन, जुन छोरीलाई गर्ने व्यवहार श्रीमतीलाई गर्न सकिँदैन, जुन श्रीमतीलाई गर्ने व्यवहार छोरीलाई गर्न सकिँदैन। दुईटा भाव भयो कि भएन यहाँनिर? हो, दुष्ट भाव हुने चाहिँ त्यो नराम्रो, राम्रो भाव हुने चाहिँ अलग्गै भयो। यो कुरो यसरी बजाउन खोजेको छ, बुझाउन खोजेको छ। अब यस्ता देहलाई चाहिँ के गरेर शुद्धि गर्ने? बडा रोचक कथा छ। ज्ञान रूपी जलले शरीर शुद्धै हुन्छ। केले? ज्ञान रूपी जलले यो शरीर शुद्ध हुन्छ, भाव शुद्ध हुन्छ। त तत्त्व ज्ञान कहाँ पाइन्छ? गुरुका पासमा पाइन्छ। अनि वैराग्य रूपी माटोले शरीरलाई लगाएपछि शरीर शुद्धि हुन्छ। वैराग्य ल्याउनु पर्यो शरीरमा, ज्ञान रूपी गङ्गाजलले नुहाउनु पर्यो, अनि मात्रै यो शरीर शुद्धि हुन्छ। राग रूपीलाई फ्याल्न सक्नु पर्यो। शरीरको राग फ्यालेर ज्ञान रूपी जलले, गुरुले दिएका ज्ञान रूपी जलले नुहाएपछि वैराग्य रूपी माटोले शरीरलाई लितपोत गरेपछि मात्रै शरीर देह शुद्धि हुन्छ। नभए रुममा भएको, ट्याङ्कीमा भएको, कुवामा भएको, पोखरीमा भएको, नालीमा भएको, के अरे नालामा भएको पानीले नुहाएर देह शुद्धि हुँदैन। यो स्पष्ट गरेको छ शिव पुराणले। कुरो बुझ्नुभयो नि? यति मिठो कुरो छ। अब।